इतिहासको एउटा युद्ध जहाँ वीर गोर्खाली सैनिकले रणभूमि छाड्नु परेको थियो। मृत्युसम्म पनि रणभूमिमा वीरताको गाथा रच्न पछि नहट्ने नेपाली फौज, जसको नाम सुन्ने बित्तिकै विश्व थर्कमान हुन्छ। युगौं युगसम्म पनि पुस्ताले नबिर्सिने वीर गोर्खालीको पराक्रम, जसले विश्वका कुनै कुनामा पनि नेपालीको शान सगरमाथा जस्तै अटल बनाउन कुनै कसर छाडेनन्। रणभूमिमा टेकिएका गोर्खाली सैनिकका पाइलाको डोबले दुश्मनको छातीमा वज्रपात पर्थ्यो। तर इतिहासको एउटा युद्ध जहाँ गोर्खाली सैनिक अन्तिम साससम्म लड्दा पनि किल्ला छाडेर हिँड्न बाध्य भए। घटना हो आजभन्दा 209 वर्ष अघिको। एउटा युद्ध मैदान, हातमा खुकुरी बोकेर बसेका मात्र 600 साहसी गोर्खाली योद्धा अनि अगाडि आधुनिक हात हतियार सम्पन्न 10,000 अंग्रेज फौज। गोला, बम र बारुद बर्सिरहेको नालापानीमा हातमा जिन्दगी बोकेर देशको स्वाधीनता बचाउन लडिरहेका नेपाली सैनिक। विक्रम सम्वत 1871 साल कार्तिक 10 गते तदनुसार सन् 1814 अक्टोबर 22 का दिन अंग्रेज सेनानायक जनरल जिलेम्सीले आफ्ना फौज लिएर देहरादुन प्रवेश गरे। देहरादुन कब्जा गर्ने अंग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा वीर बलभद्र कुँवरले आफ्ना नेपाली सिपाही, ग्रामीण महिला तथा केटाकेटी गरी करिब 600 जनाको साथ बलभद्र युद्धको तयारी गर्न थाले। नेपाली फौजसित हतियारका नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गा मुढा, खुकुरी, धनुषबाण, भाला जस्ता अल्प विकसित साधनहरू मात्र थिए। अंग्रेजहरूका आधुनिक हतियार र सुसंगठित ठूलो फौजको सामना गर्नु नेपाली सेनालाई फलामको चिउरा चपाउनु बराबरको काम थियो। त्यसै बखत 30 अक्टोबरका दिन जेनरल जिलेम्सीले आफ्ना माताहतमा भएका 3500 भन्दा बढी सेनाको साथमा किल्लामाथि आक्रमण सुरु गरे। करिब 600 को नेपाली फौजलाई नालापानीबाट धपाउन अंग्रेजहरूका 10,000 सैनिक खटिएका थिए। कार्तिक 10बाट धुवाधार तोप वर्षन थाल्यो। नेपाली फौजले ठूलो क्षति बेहोर्यो। उता अंग्रेज आछु आछु भइरहेको थियो। वीर बलभद्र कुँवर नेतृत्वको गोर्खाली सेनाको प्रहारले किल्लातर्फ बढेका अंग्रेज फौजका केही अधिकृत जवान मात्र बाँच्न सफल भए। लेफ्टिनेन्ट एलिस सहित अंग्रेजका धेरै सेनाहरू युद्धमा मारिए। प्रथम प्रयास असफल भएपछि लगत्तै त्यसको 7 दिनपछि कार्तिक 17 गते नेपाली फौज र अंग्रेजी फौजको नालापानीमा लडाईँ भयो। तर गोर्खालीको अदम्य साहस र पराक्रमको अगाडि अंग्रेज फौज कहाँ टिक्थ्यो र? यही लडाईँमा सेनापति जिलेम्सीले वीरगति पाए। यस लडाईँमा 8 जना अंग्रेज सेनापति र अंग्रेजी पल्टनका 1000 देखि 1200 सिपाही मारिए भने 1700 देखि 1800 सिपाही घाइते भए। जिलेम्सीको मृत्यु पश्चात तित्तर बित्तर इस्ट इन्डिया कम्पनीको फौजको नेतृत्व कर्नल माबीले सम्हाले। माबीको पटक पटकको आक्रमण असफल भएपछि अंग्रेजहरूले युद्धद्वारा नेपाली वीर गोर्खालीलाई परास्त गर्ने आशा नै मारिदिए। त्यसपछि अंग्रेजहरूले कूटनीतिक अपनाई किल्लाभित्र गएर पानीको मुहान नै थुनिदिए। अंग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपालीले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मच्चिन थाल्यो। बाहिरबाट शत्रुका तोपहरूको अग्निवर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेका थिए। 5 दिनसम्म पनि पानी पिउन नपाएपछि मङ्सिर 17 गते 70 जना नेपाली फौज किल्ला छाड्न बाध्य हुनु पर्यो। किल्ला आफ्नो बनाई छाड्न अनेक रणनीतिहरू नेपाली फौजले बनायो। त्यसका लागि उनीहरू अलि माथिको पहाडतर्फ लागे। बलभद्र कुँवर र रिपुमर्दन थापाहरूको समूहलाई नरोके नेपालबाट मगाइएका थप 300 सैनिकसँग यिनीहरू मिसिनेछन् र उनीहरूको मोर्चा सशक्त हुनेछ भन्ने अंग्रेजलाई लाग्यो। त्यसैले उनीहरूले नेपाली फौजलाई अझै खेदिरहेका थिए। बीच बीचमा हुने जम्का भेट र लडाईँले नेपाली फौज तित्तर बित्तर भयो। अचानक भएको आक्रमणमा रिपुमर्दनको दाहिने हातमा गोली समेत लाग्यो। यसपछि उनी अरूलाई सुरक्षित रहन लगाए भने आफू दुश्मन आउने बाटोमा बसे ताकि उनीहरूबाट पक्राउ पर्नुभन्दा सिधा सिधा गोली खान तयार थिए। यसका लागि उनले साथमा 4वटा ढुङ्गा छेउमा राखे। अंग्रेज आए त्यही ढुङ्गा हानेर उनीहरूलाई गोली हान्न उक्साउने र शहीद हुने उनको इच्छा थियो, तर उनको योजना सफल भएन। पछि गुहारका लागि मगाइएका फौज पहिल्यै आएको भए किल्ला छाड्नु पर्दैन थियो भन्ने थकथकी लागेर त्यहाँबाट उनीहरू मङ्सिर 23 गते श्रीनगरतर्फ लागे। प्यासले प्याक प्याक भएर पनि जीवित रहेका गोर्खाली सैनिकको हितका लागि बलभद्रले स्वत किल्ला छाड्नु परेको थियो। सन् 1814 नोभेम्बर 30 मा बलभद्रले किल्ला छाडेर जाँदा साथमा 70 जना जति मात्र थिए। किल्लाको स्वत त्यागपछि मात्र अंग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अंग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा समान उपर हालको देहरादुन स्थित सहस्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वभरिको एकमात्र त्यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत वीरतालाई उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादुनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ। मसँग गोर्खाली सैनिक छ भने म संसार जित्थेँ। जर्मनीका चान्सलर हिटलरको यो भनाइलाई नालापानी युद्धले प्रष्ट पारेको छ। हवस् त।